गफ मात्रै दिएर हुन्छ, चुट्किला बाजे भन्ने नाउँ राखिसक्यो मान्छेहरूले। यदि कुनै ठाउँमा कमिसन आउने कुरा भएको भए नि हिजो अस्ति अध्यादेश ल्याइसक्थे केपी ओलीलाई। दुईटा विकल्प भन्ने के भने त्यो रविन्द्र मिश्र र धवल शमशेरले कहिले गोली चलाएको सुन्नुभएको छ? कहिले ढुङ्गा हाने कहीँ देख्नु भएको छ जिन्दगीमा? दुर्गा प्रसाईले यो भन्नु हो त्यो भन्नु हो फुल्ला भन्नु पाउँछन् यहाँनिर। फेरि औल्टोले झोसेको कुकुर बिजुली देख्दा तर्सिन्छ अरे क्या, बिजुलीको अब चढाङ गर्ने त्यो कसैलाई आफ्नो टिम बनाएर हिँडेको छ नि त देख्नुहुन्छ। कमल थापाजीलाई संविधान एकपल्ट पढ्नु भन्छ, जनता बिनाको देश हुन्छ, नजिर छ क्या भनेको। अब दुर्गा प्रसाईले पनि इन्डियामा गएर उपचार गरेर अनि त सिरिन्ज हाल्दै अथवा त्यत्तिकै उपचार गरेर, किन बिरामी त छन् फेरि पटक पटक गएको छन्, त्यहीँ फलोअपमा जाने, त्यहीँ रेस्ट गर्ने, के गर्यो भने बिरामी पनि हुन्।
अनि क्यान्सरका बिरामी पनि हुन्।
त्यस पछाडि उनले त्यहाँबाट आयो भने हेर्नुहोस् है तपाईँले त्यहाँको सबै रिपोर्ट सिपोर्ट लिएर आयो भने उनले त्यो तपाईँले अब वकिल साहबलाई सोध्नु पऱ्यो, कोही मान्छे वारेन्टेड छ तर ऊ विदेशमा उपचार गर्दैछ भने कति दिन पछाडि आएर हाजिर भयो भने मान्यता हुन्छ, 6 महिना होला जस्तो लाग्छ क्या मलाई। अनि चट्टसँगले त्यो रविन्द्र मिश्र धवल शमशेरहरूको मुद्दा जब जान्छ नि बहसमा, सबैको बहस सकिसकेपछि आकस्मिक रूपमा हेलिकप्टर लिएर आए पनि भयो, चट्टसँगले अदालतको छेउछाउ कता राखेर अनि ती वकिलहरूलाई लिएर गएर अदालतमा एकैचोटि हाजिर भए पनि हुन्छ है। किन मैले होइन, यो नेपालको कानुन दिएको अधिकार हो क्या। फेरि यसले कानुनको उल्लङ्घन हुँदैन, किन कानुन दिएकै अधिकार छ। बिरामी नभएको मान्छे त बिरामी भएर त्यहाँ पेस गरेर देखेँ भनेपछि उसले त बिरामी भएको छ नि त, थाहा छ नि त। त्यसपछि उनले अहिले म मानव अधिकारवादीको उसमा आउँछु भने नि, यसलाई चाहिँ म चाहिँ के भन्छु भनेदेखि आउनुहोस्, आन्दोलन हो त्यो तपाईँको एउटा ऊ हो, तर यो पनि विकल्प छ है भने तपाईँलाई मैले सुझाव दिएँ। त जहाँसम्म के हुन्छ भने दुर्गा प्रसाई गलत हो नि त भन्ने कुरा म चाहिँ पत्याउँदैन। फेरि दुर्गा प्रसाई गलत होइनन्, किनभनेदेखि अहिलेको प्रधानमन्त्री केपी ओलीलाई एउटा महसुसीकरण के हुनु पर्यो भनेदेखि झापा काण्डमा ढकाललाई मैले त काटेको होइन, मैले मारेको होइन, तर त्यो पनि म अझै 14 वर्ष जेल बसेँ, मलाई फसाएको भनेर तपाईँ त भन्दै हुन्छ। म भन्छु बारम्बार केपी ओलीलाई त्यो फसाइएको हो, मैले भनेकै होइन। फेरि सुरुवात थापा कहाँबाट, आरके मैनालीबाट थाहा पाएको मैले, त्यो मान्छे त्यहाँ छँदै थिएन भने हेर्नुहोस् बिचरा। मलाई त के भने उसले कुन सेन्समा थिएन भने मलाई मतलब भएन, मैले बिचरा हेर्नुहोस् त 14 वर्ष त्यो नभएको मान्छे 14 वर्ष जेल हालेर नेल लगाएर किडनी खराब हुने स्थिति बनाइदिए, हेर्नुहोस् त राम्रो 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 राम्रो।
उनी त्यहाँ थिएनन् पनि र त्यो विद्रोहको त्यो लाइन उनको लाइन होइन पनि, त्यो लाइनमा फरक मत राख्ने मान्छे हुन् केपी ओली।
होइन पनि भनेपछि भनेपछि केपी ओलीले आफै विचार गर्नु, आफू पञ्चायतकालमा परिबन्धमा फसेको, त्यस्तै परिबन्धमा दुर्गा प्रसाई परेका छन् क्या। कमसेकम झापाले झापाले कुरा त मिल्नु पऱ्यो नि केपी ओलीको कुरा के भन्नु तपाईँलाई बताइदिन्छु। 15 गतेको आन्दोलनमा 4 किसिमको मान्छे थिए। एउटा दुर्गा प्रसाई ग्रुप, जसले त्यहाँ घोषणा सभा गरौँला, भाषण गरौँला, चर्को चर्को कुरा गरौँला अनि घर जाउँला भनेर आएको, 1.5 घन्टा ढिलो आयो त्यो ग्रुप। अर्को ग्रुप सन्तोष राजावादी के के भनेको छ नि, 24 क्यारेट सुनका म राजावादी भन्नेहरू टाटो भएर यिनीहरूले चाहिँ 11 बजीदेखि नै पुलिसलाई धक्कम धक्का गरिरहेको थिए।
पुरै छातीमा ट्याटु खोपेर हिँड्नेहरू।
त्यो ग्रुपले धक्कम धक्का गरेकोले प्रहरी टियर ग्यास फालेको त ग्यारेन्टी हो। फेरि यो त फेरि के ढाँट्नु हुँदैन क्या। प्रहरीले पहिले दुर्गा प्रसाईले भन्छ म आउनुभन्दा अगाडि हान्यो भने भन्नु त हो, तपाईँको लागि चाहिँ लाग्यो तपाईँ आउनुभन्दा अगाडि, तर अर्को ग्रुपले तपाईँको कन्ट्रोलमा नभएको ग्रुपले, तपाईँको लासमाथि चढेर राजनीति गर्न खोजेको ग्रुपले के गर्यो भनेदेखि पहिलेदेखि डिस्टर्ब गरिरहेको थियो एउटा त्यो ग्रुप हो। भनेपछि यहाँ दुईवटा ग्रुप देखियो, एउटा ग्रुप मञ्चमा गएर भाषण गर्न पाए हुन्थ्यो भन्ने ग्रुप दुर्गा प्रसाई, अर्को ग्रुप तोडफोड गरेर सिंहदरबार पस्न पाए हुन्थ्यो भन्ने ग्रुप, दुईवटा ग्रुप। भने त्यो ग्रुप दुर्गा प्रसाईको कन्ट्रोलमा थिएन। अब त्यो ग्रुपले गरेको कुरा केपी बाले बुझिदिनु पऱ्यो नि त, यो दुर्गा प्रसाईले गरेको होइन, दुर्गा प्रसाईलाई उछिनेर गर्ने ग्रुप हो यो भनेर त केपी बाले बुझ्नु पऱ्यो एउटा। अर्को तेस्रो ग्रुप को भन्ने थाहा छ, त्यो भनेको 500 हजारजना काठमाडौँमा चोरी चकैती गर्ने हुन्छ नि, पकेट मार टाइपका मान्छेहरू लुट्ने, यसो भेट मौका परे हुलमुला लुट्ने खालकाहरू, कसैले सिक दुले चोरहरू, अथवा दिउँसोभरि 1 घन्टा कसो घर ग्याप भयो भने त्यहाँ भएको सुनसुन लिएर भागिदिने खालको चोरहरू, तिनीहरूलाई अब पुलिसको पछि लाग्नै पर्दैन, यो त आनन्द छ, फ्रीमा चोर्न पाइएको छ, ल्यापटप चोर्न पाएको छ, मूर्ति चोरेर लगेको छ, के चोरेर लगेको छ, के चोरेर हुन सन्तोला गेडा पनि चोरेर लगेको छ, देखिहाल्यो तपाईँले होइन, रक्सी बोकेर गएको छन्।
दुले चोरहरू, रक्सी।
अब यो चाहिँ के भने मौका परेर लुट्ने खालको परिस्थिति भएको मान्छेहरूको 500-700 हजारजना ग्याङ थियो जसले यो काम गरे। त्यो त फेरि दुर्गा प्रसाईलाई हराएको मान्छे होइन, दुर्गा प्रसाईलाई यसरी त्यो पकेटमारहरू आएर यसरी लुट्लान् भन्ने मलाई थाहा भएन बिचरा। अनि त्यो दोष पनि फेरि उसैलाई लगाउनु मिल्छ? मिलेन नि त। अब त्यसो भएपछि तपाईँले के दियो भने दुर्गा प्रसाई यो मामलामा निर्दोष छन्। कसैले भन्ला हुइकाएर प्रहरीलाई किच्न आँटेर गाडी लग्यो, यो चाहिँ दोष भयो भनेर, म त्यसमा पनि दोष देख्दिनँ। किनभनेदेखि नेपाल सरकारले निषेधित क्षेत्र भनेर घोषणा गरेको भन्दा आधा किलोमिटर वर आएर प्रहरी बसेको छ, प्रहरीले गल्ती गरेको त्यतिखेर।
जहाँ निषेधित तोकेको छ त्यहाँ पो बस्नुपर्छ त। प्रहरी आफै भन्दैछ, त्यो शान्तिनगर गेट छ नि, शान्तिनगर गेट, शान्तिनगर गेटभन्दा अलिक अग्लो ठाउँ छ, त्यहाँसम्म हो त्यो। उतातिर एभरेस्ट होटलसम्म थाहा छ नि, तपाईँ नजिकै छ। यता एभरेस्ट होटलभन्दा पूर्व आउन पाइएन, उता त्यो शान्तिनगर गेटभन्दा यतातिर पश्चिम आउन पाइएन, त्यही न हो, लगाएको त्यही नै हो। अनि प्रहरी चाहिँ कहाँ आधा किलोमिटर अगाडि पुल पारी गरेर बसेको त? त्यसो भए हेर्नुहोस् है, प्रहरीले गल्ती गरेको थियो, उसले के म त्यहाँसम्म मात्रै जान्छु भनेर आएका हो नि त्यहाँ। उनी उता पूर्वतिर कोटेश्वरतिर गएको भए गोली हानिदिन सक्थ्यो, उनको गाडी उतातिर लाने ठाउँै थिएन, जाम थियो, मान्छेको भिड थियो, अनि गाडी जतातिर जान लान सकिन्छ। अब गाडी एयरपोर्टतिर लगिदिउँ, आइलिङतिर लगिदिउँ, यतातिर फेरि तोडफोड गर्लान् उच्छृङ्खलहरूले, त्यो पनि मलाई दोष लाग्छ, एउटा डर हो। यतातिर न भिडलाई चाहिँ के गर्ने भने यता लगेर मैले यसलाई सेटलमेन्ट गर्नु पऱ्यो भने कति बुद्धि पुऱ्याएर बरु प्रहरीको बाह्र भए पनि गए। अनि प्रहरीलाई चाहिँ किस दिन्थ्यो अरे, एउटा पनि प्रहरी घाइते भएको थिएन, उनले गाडी चलाएर एउटा प्रहरी घाइते भएको थियो। म त के भने राम्रो ड्राइभिङ गर्नेमा उनलाई बरु बक्सिस दिनुपर्छ। दुई किसिमको छ हेर्नु है, एउटा त प्राविधिक रूपमा राम्रो गरे उनले, कसैलाई किचेका छैनन्, अर्को चाहिँ साइकोलोजी ट्रिट गरे, हिम्मत गरेर बस्न सक्दैन पुलिस त। तर उसले के गरे, एकपल्ट ब्याक गरेको छ, देख्नु भएको छ नि, ब्याक गरेपछि टक्क छोडेर स्वाट्ट गएको छ भने साइकोलोजी पनि ट्रिट गरेर मान्छेलाई कसरी काखा पाखा लगाउनु पर्छ सबै सिकेका। भने राम्रो एउटा नेता मात्रै होइनन्, भविष्यको जङ्गबहादुर भन्थेँ मैले, राम्रो ड्राइभिङ गर्ने मान्छे पनि रहेछन्। यिनले गाडी लिएर कुदेर अन्तर्राष्ट्रिय भवनतिर आएको भए ए उच्छृङ्खल काम गर्न आयो भन्नु भने उनले त उनको गाडीले निषेधित क्षेत्र कटेकै छैन, हेर्नुहोस् है
खालि उनको आन्दोलन सफल बनाउनु कुरोसँग मात्रै सरोकार देखिन्छ।
मात्रै छ। आन्दोलनसँग भन्दा पनि आफ्नो ज्यान, त्यहाँ त आफ्नो ज्यान बचाउन थियो, त्यहाँ चाहिँ आफ्नो ज्यान बचाउन त्यहाँ गए, गाडी रोके, निषेधित क्षेत्र टपाएनन्, गाडीमा बसेर बरु पुलिसले गाडीमा ढुङ्गा के अरे यसो फोडिदियो, त्यहाँबाट निकाल्यो, अनि प्रहरीले पछाडि जानुहोस् फेरि भनेपछि फेरि फर्केर आयो पछाडि, होइन आयो नि त फर्केर, सुई सुई फर्केर आयो। अनि यसमा उसलाई दोष देख्नुहुन्छ, त्यो त परिस्थितिले सिर्जना गरेको कथा हो त्यो त। हेर्नुहोस्, किनभनेदेखि ज्यान बचाउने मान्छेले के गर्दैन, प्रहरीको सहारा लिन गए, सुटरहरू त्यहाँ थिएनन् होला, उसलाई त्यो जानकारी भयो होला, आयो भने विस्तृतमा उनले बताउनु अदालतमा बहस होला। मैले यति कुरा भन्न त अब तपाईँलाई अपराधिक मानसिकता भनेर दुर्गा प्रसाईलाई भन्नुहुन्छ भनेदेखि केपी ओलीलाई मेरो के हो, तपाईँलाई त हजुरबा भन्छन् कहिलेकाहीँ, मेरो हजुरबै भन्छन् कि बुवा बा पनि हजुरबा भन्छन् है।
हजुरबा भन्छ।
हजुर नातिको स्वभाव थाहा छैन हजुरबालाई। त्यसैले गर्दा तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँ पनि त्यतिखेर परिवर्तनमा पर्नुभएको थियो, आफू परिवर्तनमा परेपछि चेत्नुहोस् न, अनि अरूलाई पनि त्यस्तो परिवर्तनमा पर्न नदिनुहोस्, त्यो पो महानता हो त। ए अर्कोले गरेको गल्ती ल्याएर ल्याएर जेलमा हालिदिएको छ। त्यो रविन्द्र मिश्र र धवल शमशेरले कहिले गोली चलाएको सुन्नुभएको छ? कहिले ढुङ्गा हाने कहीँ देख्नुभएको छ जिन्दगीमा? तर ढुङ्गा हान्ने गर्नु गर्ने गगन थापाको त फोटै देखेको छु मैले, त्यो झाँक्री रामको झाँक्रीले ढुङ्गा हानेर मैले फोटै देखेको छु। त्यो गन के अरे बैगुनी केटोले त ढुङ्गा हानेर राजनीति गरेर टिभीमा बोलेको देखेको छु मैले। तर यो रविन्द्र मिश्र उसले कहिले ढुङ्गा हानेको मैले देखेको छैन। अब त्यसलाई चाहिँ फेरि पुरा दुईवटा मान्छे मारेको आरोप लगाएर जेल हालेका छन्। हेर्नुहोस्, यो चाहिँ के हो भने गणतन्त्र देशमा शब्दको रूपमा छ, व्यवहारमा छैन भनेर देखिएको छ। अनि यस्तो अवस्थामा तपाईँले दुर्गा प्रसाईलाई त सबैले हेल्प गरेर के हो भने आउनुहोस्, कानुनी प्रक्रियामा चाहिँ आउनुपर्छ फेरि, किन राज्य हो, राज्यको कानुनी प्रक्रियामा कृष्णप्रसाद भट्टराई 16 वर्ष जेल बसे, तर कानुनी प्रक्रियामा बसे। कृष्णप्रसाद भट्टराईको अनुसरण गर्नुहुन्छ भने आउनुहोस्, तर तपाईँ बिपीको अनुसरण गर्नुहुन्छ भने भाग्नुहोस्, किनभने बिपी भागेका पनि छन्। थाहा छ नि तपाईँलाई, बिपी विराटनगरमा आमसभा गर्दाखेरि कडा बोले के के गरे अरे बुझबुझ भनेर गिरिजाबाबालाई अराउनु भयो अरे, गिरिजाबाबाले सूर्य थापालाई फोन गरेर सोधे अरे दाइले यस्तो बोलेको के छ चर्चा त्यहाँ भन्दाखेरि अप्ठ्यारो छ, थुन्नुपर्ने हुन्छ आदेश आयो भने भनेर, त्यसैले आफू सचेत हुनुहोस् भनेपछि यसो यसो भन्यो भने अलिक बढाएर के भनिदिए, भागे टाप इन्डियातिर पसिहाल्यो। गिरिजा बिपी भागेको, बिपीले आफ्नै जर्न उसमा लेखेका छन्, आत्मकथामा लेखेका छन्। हेर्नुहोस् है, अब सुजाता कोइराला गिरिजाप्रसाद कोइरालाको छोरी भनेर के गर्नु, काठमाडौँबाट मोटरसाइकल चढेर भागेर इन्डिया पसेकी छन् 62-63 आन्दोलनमा। अनि दुर्गा प्रसाई एउटा प्रसाईको छोरा चाहिँ गयो भने फेरि तपाईँहरूलाई कति टाउको दुखेको, अपराधिक हुँदै होइन, त्यो त ज्यान बचाउन गएको हो, कि नेपालको राजनीतिको भरोस छैन।
अब अहिले उनले जुन खालको अवतरण खोजेका छन् नि त्यो कस्तो खालको हो?
त्यो त एकदम व्हाइट डेमोक्रेसीको एउटा नमुना भयो, किनभने मानव अधिकारवादीहरू वरिष्ठ वकिलहरूको रोहबरमा म आउन तयार छु भनेको मतलब म त्यो रोहबरमा भएर उनीहरू ल्याएर बुझाइदियो भने इन्काउन्टर गर्न पाइँदैन भन्यो होला। तर मलाई विश्वास के छ, नेपाल प्रहरीले इन्काउन्टर गर्दैन। नेपाल आइजिपी साहबले भनेर सुन्नु भएन, आइजिपी साहबले के भन्नु, यो घटनाले हामीलाई सबक सिकायो भन्नुभएको छ।
उनी इन्काउन्टर गर्छन्।
त्यो त कुरा हो नि त, महसुसीकरण गर्नुभएको छ क्या। अनि आइजिपीलाई पनि विरोध गरेर भएन नि त, उसले सबक सिक्यो भनेपछि त्यो सबकको प्रयोग कहाँ भयो, बल्खुमा भयो नि त। हेर्नुहोस् त कति सोबर तरिकाले प्रहरीले।
राम्रो काम गरे, त्यहाँ कुनै घटनामा प्रहरीलाई धन्यवाद दियो सबैले।
दुर्गा प्रसाई बढी डराएका हुन् इन्काउन्टर हुन सक्छ कि भनेर।
होइन, हुन सक्थ्यो, किन प्रहरीले गिरफ्तार नगरेको देख्दा चाहिँ र जुन किसिमले माथिबाट त्यो लन्चरहरू राखेर के गरेको थियो त्यो मैले अरूभन्दा पनि मैले यो त धेरै डरायो होला जस्तो लागेको थियो मलाई होइन। तर त्यो रजक जो छ नि पत्रकार, उनको अन्तिम संवादको अहिले एबी न्युजले गरिसकेपछि माथि प्रहरी छ भनेर लेखेको छ क्या त्यहाँ। कि त्यो गलत हुनु पऱ्यो, यदि त्यो सत्य हो भने अन्तिम बेला मान्छेले सत्य कुरा लेख्छ। अब त्यो त रिसर्च गर्ने, मैले अझै म के भन्दैछु भने नागरिकको तर्फबाट एउटा आयोग गठन गर्नुहोस्, त्यो आन्दोलनकारीहरूको तर्फबाट एउटा आयोग गठन गर्नुहोस्, सरकारलाई पनि आयोग गठन गर्न दबाब दिनुहोस्, अन्तर्राष्ट्रिय नियोगहरूलाई दबाब दिनुहोस् आयोग गठन गर्नु भनेर।
उनको अवतरणको लागि उनले जुन खालको कुरा गरेका छन् यो स्वागत योग्य र सकारात्मक हो भनेर डाक्टर साहबले भन्दै गर्दा किन यसमा पहल पुगिराखेको छैन त डाक्टर साहब, कारण?
होइन, अब सरकारले त फेरि सरकारले पहल गरेर ल्यायो भने त अनि त्यसले त फेरि अर्को मेसेज जान्छ नि त। अनि वकिलहरू 5जना वकिलहरूले मानव अधिकारवादीहरूले दुर्गा प्रसाईले यो भन्नु हो त्यो भन्नु हो खुल्ला भन्नु पाउँछन् यहाँनिर, फेरि उनीहरूले सिकाएर बोल्छन्, फेरि त्यहाँनिर बोल्दा बोल्दै के हुन्छ भने सरकार असफल भएको देखिन्छ क्या। सरकार आफू असफल हुन चाहँदैन नि, होइन भनौँ न, सरकारलाई आफूलाई असफल हुन चाहँदैन। सरकारले के भने पत्रकारमा के हो, पत्रकार सम्मेलन भन्ने हुन्छ नि, पत्रकार सम्मेलनमा के हुन्छ भने पत्रकारको काँधमा बन्दुक राखेर आयोजकले अर्कालाई गोली हान्ने गरेको हुन्छ क्या, त्यहाँ कसैको विरोध गरेको हुन्छ नि त, पत्रकारलाई टुल्स बनाएर उसले गोली अर्कालाई हान्ने हुन्छ। यहाँ चाहिँ के गरेछ भने यो सरकारले दुर्गा प्रसाईको काँधमा बन्दुक राखेर त्यो निर्बल निवासतर्फ तेर्साएको छ क्या। दुर्गा प्रसाई त पात्र मात्रै भनेछ, दुर्गा प्रसाईलाई नै यत्रो हाउगुजी गऱ्यो भने त राजा पनि डराउने भयो नि, निर्बल के ठेकान यही सँगसँगै मलाई पनि लान्छ कि भनेर जति कडा रूपमा दुर्गा प्रसाई रविन्द्र मिश्रप्रति प्रस्तुत भयो सरकार, त्यति राज संस्था ठेकान लाग्छ अथवा डराउँछ, बोल्दैन भन्ने तर्फमा राज संस्था जे पनि गर्न थालिसक्यो भन्ने भएर नाङ्लो ठट्टाएर हात्ती तर्साउने काम गर्दैछ सरकारले भनेर देखाउनलाई यी दुर्गा प्रसाई अथवा यिनीहरूलाई उनीहरूले वास्ता नसुनेको, उनीहरूले भनेको कुरा यो कानबाट सुन्ने यो कानबाट नत्र तपाईँले बल्खुकै कार्यक्रममा यिनीहरूलाई छिटो रिहा गरेर मागेको हो नि त राप्रपाले। अल्टिमेटम दिएर अस्ति हिजै हो क्या जगमान गुरुङले चाहिँ 22 वैशाख 21-22 गतेतिर त हामी सामूहिक गिरफ्तारी दिन्छु भनेका छन्।
जगमानले पनि अल्टिमेटम।
मलाई एकजना सोध्नुभयो कसरी पुलिसले नपक्रेपछि कसरी सामूहिक के अरे गिरफ्तारी हुन्छ भने, तिन कुनीमा बसेर मलाई पक्रियो भने पुलिस आउँदैन किन पक्रिन्छ त भने। त्यो चाहिँ मैले टेक्निक भनेको किन म एकपल्ट तपाईँलाई घटना सुनाइदिन्छु। 46 सालको आन्दोलनमा एकजना हाम्रो सिरा जिल्लाको वरिष्ठ नेता हुन्थ्यो, वामपन्थी नेता, तर उहाँ आन्दोलन वृद्ध भइसक्नु भएको थियो कि 75-80 वर्ष भइसक्नु भएको थियो। उहाँले के गर्नु भनेदेखि अब गिरफ्तारी दिनु पऱ्यो भने पार्टीको नीति भयो, अनि उहाँले बैलगाडामा चढेर आउनुभयो। हेर्नुहोस् है, हाम्रो लाहानको थाना अगाडि प्रहरी चौकी अगाडि बैलगाडामा चढेर आउनुभयो, नेताजी आयो भन्ने मतलब भएन। अनि बैलगाडामा त्यहाँ उता किन हिँड्न पनि सक्नुहुन्थेन नि उहाँ, धेरै त फेरि बुढो मान्छे हुनुहुन्थ्यो। अनि त्यही गेट अगाडि प्रहरी चौकीको गेट अगाडि बैलगाडा रोक्न लाउनु भयो, बहलमानलाई भन्नु त गाडी लिएर जा, अब म त अब यहाँनिर थुनामा बस्नुपर्छ भनेर। अनि भित्र गेटमा छिर्ने बेला किन बुढा आएछन् भनेको, गेटमा छिर्ने बेला बोझीबाट कालो झन्डा निकालेर पञ्चायती व्यवस्था मुर्दाबाद भने गेटमा गएर क्या पुलिसले भित्रै पस्दै पस्दै अनि पुलिसले लगेर सडक राखिदियो, त्यो पनि गिरफ्तारी हो नि त। त्यसरी गरिहाल्छन् नि यहाँनिर। त्यसरी गरेर एउटा झन्डा लिन्छ नि, प्रहरी चौकी कहाँ कहाँ छ, अनि फल्ना यदि 10जना मान्छे फल्ना प्रहरी चौकमा जाने, 10जना फल्ना प्रहरी चौकमा जाने, 10जना कैलालीकोमा जाने, 10जना विराटनगरकोमा जाने, 10जना के अरे जुम्लाकोमा जाने भनेर 10-10जना प्रत्येक प्रहरी चौकी अगाडि गएर कालो झन्डा लिएर भन्यो भने त्यसले त राख्नु पऱ्यो। अनि गिरफ्तारी त भयो नि त होइन र। त्यो टेक्निक हुनु पऱ्यो नि त। अनि गिरफ्तारी कसरी हुन्छ, पुलिसले नपक्रायो भने भन्छ, भित्र जाने नि पसेर जुलुस लाउँदै। अब त्यो सम्भव छ किन मैले देखेको छु क्या 46 सालको आन्दोलनमा, किन म त्यसरी थुनामा थिएँ क्या त्यहाँनिर, मलाई प्रहरीले पहिले पक्रेर लगिसकेको थियो, थुनामा थिएँ भित्र। अनि को हल्ला गर्छ भनेको त बुढो मान्छे आएछ नेता त होइन, झन्डा लिँदै कालो झन्डा लिँदै, म त भित्रै थिएँ हिरासतमा। अनि त्यसो भएपछि मैले थाहा पाएर अनि के भएर भने मैले बैलगाडामा चढाएँ बाबु यसरी भनेपछि मैले ए एउटा तरिका सिकेँ नि त त्यहाँनिर मैले पनि। अब यो तरिका मैले जगमानजीलाई पनि भनिदिएको, सेयर गरिदिएको नि त, एकजनाले दुईजना सेयर गर्दा गर्दै चिन्ता गर्नु पर्दैन पत्रकारहरूले पनि, गिरफ्तारी दिने अनेक उपायहरू हुन्छ।
डाक्टर साहब, यो एकातिर गिरफ्तारी, अर्कातिर आन्दोलन, अर्कातिर खबरदारी सभा, अहिले राजावादीहरूको तीन खालको आन्दोलन देखा परेको छ। अलि स्वतन्त्र नागरिकहरूको नेतृत्व गरेर राजावादी समूहलाई डाक्टर जगमोहन गुरुङले नेतृत्व गरेको देखिन्छ। सडक र सदनको राजनीति र खबरदारीको राजनीतिक नेतृत्व राप्रपाले गरेको देखियो। अलिकति दबावमूलक सङ्घर्षको गतिविधिमा दुर्गा प्रसाईको लाइन देखा परेको स्थिति छ। अनि तीन खालका स्वरूपहरू एकैचोटि देखा परे। अब राजामाथि यी सबै कुराको प्रहार चाहिँ राजालाई निर्मल निवासमा रहेका राजा ज्ञानेन्द्रमाथि केन्द्रित गरिएको स्थिति पनि छ। अब गगन थापाहरूले मुख छाडिराखेका छन्। जतिवटा साबुनले जति धोए पनि राजा ज्ञानेन्द्र संवैधानिक राजा हुन समेत लायक बन्दैनन्, जति धोए पनि सम्भव छैन भन्ने खालको अभिव्यक्ति उनले दिए। राजा विरुद्ध उनी यसरी अभिव्यक्ति दिइराखेका छन्।
अनि
यस्तै यस्तै वरिपरिबाट विश्वप्रकाशले पनि बोलेको सुनियो। अब थुप्रै नेताहरू राजा ज्ञानेन्द्र विरुद्ध केन्द्रित छन् यी आन्दोलनलाई लिएर।
होइन,
यो आन्दोलनलाई लिएर राजालाई केन्द्रित गर्नु कस्तो कुरा हो? राजा आफैको भूमिका के हो? यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
यसलाई चाहिँ म के भन्छु भने नि, औल्टोले झोसेको कुकुर बिजुली देख्दा तर्सिन्छ अरे क्या, बिजुलीको अब चडाङ गर्ने त्यो झोसिहाल्छ कि अनि तर्सिन्छ अरे क्या। गगन थापालाई पनि त्यही भएको, किनभनेदेखि राजाले शासन आफ्नो हातमा लिँदाखेरि त यिनीहरूको हरिपूजाको भएको थियो, थाहा छ नि तपाईँलाई। अनि त्यसो फेरि त्यही गर्छन् कि भनेर राजा ज्ञानेन्द्र संवैधानिक राजा हुने लायकको छैनन् भन्ने कुरा उसले पनि ठिक भनेका छन्। किनभने राजा ज्ञानेन्द्र भनेको महेन्द्र सिस्टमका हुन् क्या, महेन्द्र संवैधानिक राजा भनेर पत्याउनु त कसैले ढ्याक्कै हानिदिए। नेपालमा संवैधानिक राजा भनेर यी नेताहरू भ्रष्टाचारी नेताहरू जे भने त्यहीमा साइन गर्ने नेता चाहिएको होइन राजा मान्छेले जनतालाई त। यी नेताहरू भ्रष्टाचारीहरूलाई ठिङ्ग्रोमा हाल्ने खालको नेता चाहिएको क्या। गनगने के अरे बाख्रा काण्ड भए पनि, त्रिचन्द्र कलेजको काण्ड भए पनि, अथवा अर्को अहिले कहिले मेडिकल काण्डहरू ल्याइँदैछ कसको नियुक्ति गर्दा कति के भनेर, यी सबै काण्डहरूमा कारवाही गर्न, गगन थापालाई कारवाही गर्न सक्ने हैसियत भएको राजा चाहेको मान्छेलाई, अनि त्यो त संवैधानिक राजाले हुँदैन, त्यसलाई त अलिक सक्रिय राजा पनि चाहियो। त्यसो भएकोले पनि यहाँ के छ भनेदेखि उनीहरू तर्सेर यो त हुँदैन भनेर, किन मान्छेले कहिले स्यालले के भन्छ थाहा छ तपाईँलाई? स्यालले के गर्छ अरे भनेदेखि एकपल्ट स्याललाई घिसार्न लग्यो अरे जरिवाना गरेर, अनि घिसार्ने जरिवाना भयो क्या, यहाँदेखि उहाँसम्म घिसार्ने भनेर। अब त्यो घिसार्ने ठाउँमा जहाँ गिट्टी हुन्छ नि, जहाँ अलिक दुख्ने ठाउँमा छ त्यहाँनिर गएपछि, अनि बालुवा ठाउँमा बालुवामा सन्चो हुन्थ्यो, अनि उसले के गर्यो बालुवामा गएपछि आहा कस्तो दुःख हो भनेर करायो अरे क्या, गिट्टीमा जाँदा क्या सन्चो भयो भनेर अरे। अनि जरिवाना दिने मान्छेले यसलाई दुःख दिनुपर्छ, यो गिट्टीमा नकुदा यसलाई सन्चो भएछ, अनि बालुवामा कुदा भनेछ अरे क्या। अनि बालुवामा कुदाएपछि आया आया दुःख भन्छ अरे, बालुवामा कुदा स्यालको छट्टु प्रवृत्ति हुन्छ नि त, त्यस्तै छट्टु प्रवृत्ति स्याल प्रवृत्ति गगन थापाले देखाएको हो। समय राज संस्था कुनै पनि हात हुँदैन, सक्रिय राज संस्था हो न भनेको पनि हुनसक्छ नि त, तपाईँ सक्रिय नै हुनुपर्छ। किनभनेदेखि गिरिजाप्रसाद कोइरालाले एउटा कुरा भनेका थिए जुन कान्तिपुर फ्रन्ट पेजमा छापेको थियो, यो राजाबाट सञ्चालित मान्छे हो भनेर भनेको थिए। हो कि तपाईँ भन्नुहोस्, तपाईँले मिडिया हेर्नुभयो त्यतिखेर गगन थापालाई राज संस्थाबाट सञ्चालित, दरबारबाट सञ्चालित भनेर गिरिजाबाबु प्रधानमन्त्री भएको बेलामा भन्नुभएको थियो र त्यो फ्रन्ट न्युज पहिलो न्युज बनाएको थियो कसले भन्दाखेरि कान्तिपुरले बनाएको थियो। अब म त त्यो न्युज पढेको मान्छे हो नि त। अनि अब उनी के थिए कान, मैले के भने तपाईँलाई महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्टको तपाईँलाई मैले किताबै लेखेको छु। अब कुन दिन गगन थापालाई गिरिजाप्रसाद कोइरालाले दरबारिया मान्छे हो भनेको कुरालाई प्रमाणित गर्ने भने त राजा आयो भने बरु सक्रिय आउनुपर्छ के हो भन्नु खोजेको पनि हुनसक्छ। हेर्नुहोस् त्यो विभिन्न छ क्या चरणहरू, यिनीहरू स्वार्थी हो नि। गगन थापाको बारेमा तपाईँले हेर्नुभयो भने गगन थापाले कसैलाई आफ्नो टिम बनाएर हिँडेको छ नि त देख्नुहुन्छ, कृष्ण सिटौलासँग हिँडे तिनलाई लात हाने, अर्कोसँग हिँडे शेखर कोइरालासँग तिनलाई लात हाने, अनि जोसँग पनि लात हानेर हिँड्ने भनेपछि के त भने व्यक्तिगत स्वार्थको लागि राजनीति गरेको व्यक्ति हो, सामूहिक स्वार्थको लागि राजनीति गरेको व्यक्ति होइन। यस्तो मान्छे त डेन्जर हुन्छ। यस्तो मान्छे के भने उनको प्रवृत्ति र ज्ञानेन्द्रको प्रवृत्ति मिल्छ, व्यक्तिगत राजनीति चाहिँ उसको हो नि। अब उनको दुइटा मिल्छ भनेपछि उनले के भने सक्रिय हुनुपर्छ, संवैधानिक हुनु हुँदैन भन्ने तर्क पनि होला। अर्को कुरा के भनेदेखि राजा आयो भने त फेरि हाम्रो त बिल्ली बाटो हुन्छ, त्यो बिल्ली बाटोबाट रोक्नलाई पनि हुन्छ। अर्को मैले तपाईँ तर्क के दिन्छु भने धेरै छ क्या उनको, जसरी उनले भने नि यो राजालाई जति धोए पनि संवैधानिक राज संस्था हुन लायकको छैन भनेर गगन थापालाई जतिसुकै धोएर प्रजातन्त्रवादी बनाए पनि, काङ्ग्रेसको पार्टीको सभापति नै बनायो भने पनि यिनमाथि लागेको अमेरिकाको रबर स्ट्याम्प कहिले पनि धोएर पनि धुँदैन त। जसरी
रविले त सदनबाटै भने नि,
रविले चाँडा होइन सधैँ पत्रकारसँग चाँडा बिहा गरेको मलाई आरोप लाग्छ, बाख्राको आरोप चाहिँ बित्तिकै गगन थापा आउँछ भनेर उसले भनेको थियो एउटा। रविले त्यो भने उनलाई अमेरिकाको जुन छ नि म थानकोट कटाइदिनु भनेर जुन एमसिसीको बारेमा कुरा गरेको थिएँ नि अलिकति ओझे भएर हाम्रो गगन थापाले, त्यो गगन थापाको त्यो प्रवृत्ति हेर्दा गगन थापा भनेको अमेरिकाको हली हुन् भन्ने कुरा पनि म विजय मिश्रले मात्रै भनेको होइन, योभन्दा अगाडि धेरै तपाईँ रविले भनेको भन्नुभयो, रवि भन्दा पनि कविहरूले पनि भनेका छन्। हेर्नुहोस् रविले त भने रवि पनि कुन दुधले धोएको चोखो हो र भन्दाखेरि सर्प खुट्टा सर्पले देख्छ, भ्रष्टाचारी खुट्टा भ्रष्टाचारीले देख्छ। त्यसो भएपछि यिनीहरूको त्यो कुरा आयो। अब तपाईँले अमेरिकाको पालेको पाल्तु, अब जनावर त भन्नु मिलेन फेरि मुद्दा लाग्ला, पालेको पाल्तु हुन् गगन भन्ने पनि जतिसुकै उनले धोए पनि, गङ्गा जलै ल्याएर धोए पनि त्यो छुट्टिने वाला छैन, यो पनि भन्न सक्छ हामीहरू। त्यसैले गगन गनगनेको कुरामा धेरै डिस्कसन नगर्नु, यति भएपछि गगनले बुझ्यो होला।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा अहिले बडा चर्चामा रहेको संविधान संशोधनको कुरा छ। धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक प्रतिनिधित्वलाई अपरिवर्तनीय राखेर संविधान संशोधन गर्ने ओलीको तयारी बारे कमल थापाले कटाक्ष गरेका छन्। यी तीनटा कुरालाई अपरिवर्तनीय राखेर संविधान संशोधन हुन सक्ने स्थिति कस्तो छ र यो के का लागि संशोधन भन्ने अर्को प्रश्न उठेको छ, बताइदिनुहोस् न।
म कमल थापाजीलाई संविधान एकपल्ट पढ्न भन्छु। र कमल थापाजीलाई संविधान म पढ्न किन भन्छु भने कमल थापाले कति 20-25वटा सिट, कति 24वटा सिट पाएर बेचेका भन्ने थाहा छँदैछ, हिन्दू धर्मको लागि पाएको भोट बेचेका। र उनले के देखाएको थियो भने यो संविधानमा छ त, उसले त्यही संविधान पढेर के भने संविधान धर्मनिरपेक्ष हुनेछ। धर्मनिरपेक्ष भने तपाईँ संविधान पढ्नु भन्छु उहाँलाई है, संविधान धर्मनिरपेक्ष हुनेछ। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझिन्छ भन्ने लेखेको छ क्या। ठ्याक्कै दुइटै शब्द, दुइटै वाक्य अपोजिट छ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ, त्यो धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझिन्छ भनेर लेखेको छ। हेर्नुहोस् है। अब धर्मसापेक्ष हुनेछ, धर्मसापेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्मको संरक्षण हुनेछ भने यतिमा शब्द चेन्ज गरे पनि पुग्थ्यो, अरू केही गर्नु पर्दैन। तर त्यो गरेन। उनीहरूले के गर्यो भने तपाईँले हेर्नुभयो भने उनले के भन्छन्, यो अकाट्य हुने गरी, के अरे काट्न नमिल्ने गरी भने अहिले संविधानमा त्यही छ त व्यवस्था। संविधानमा तपाईँले हेर्नुभयो भने त्यो जुन तपाईँले शब्दहरू भन्नुभयो ती शब्दमा अझ थपेर अखण्डताको बारेमा, सीमाको यस्तो केही कुराहरू चाहिँ संशोधन नगर्ने गरी हामीले संशोधन गर्ने भए त्यो संशोधन नगर्ने कुरा त्यो उल्लेख हुँदाखेरि धर्म पनि संशोधन गर्नु पाइँदैन भनेको छ त्यहाँ। हामीले त अहिले आन्दोलन गरेर माग गरेको पनि किनभने उसले गगन थापा के अरे केपी ओलीले भनेको पनि ठिक हो, किन संविधानको धारा अनुसार उसले बोले। अब उसले यो षड्यन्त्र गर्दैछन् भनेर संविधानमा त्यही लेख्यो, तिमीले साइन गरेको छ त्यहाँ गएर संविधानमा, तिमीहरू त संविधान साइन गर्ने मान्छे हो नि त, तिमीले त्यो लेख्ने मान्छे खोइ विरोध गर्यो त, हेरेनौ, हात उठायो, पैसा यति अरब आयो कि आएन, खातामा जम्मा भयो कि भएन, पेटीमा आएर के सुटकेसमा आयो कि आएन, त्यो हेऱ्यो, पास गरिदियो तिमीहरूले त। डाक्टर तपाईँले हेर्नु भने बरु यही प्रभु शाहले त्यहाँ साइन गरेको छैन, माओवादी भएर पनि थाहा छ नि, प्रभु शाहले त्यसमा साइन गरेको छैन, प्रदीप गिरीले साइन गरेको छैन, मधेस केन्द्रित दलहरूले साइन गरेको छैन त्यसमा। बरु तिनीहरूले चाहिँ त्यो भन्न पाउँछन्, अधिकार छ, तर कमल थापालाई चाहिँ त्यो अधिकार छैन भन्ने, किन उसले एकपल्ट पैसा खाएर जात के अरे उसमा जात केमा फाल्नु, गुन्द्रुकको झोला भने जस्तो पारेर, हुन त गुन्द्रुक त राष्ट्रियताको ऊ हाम्रो, तर त्यो भने उसले चाहिँ जात एउटा गुमाइसकेका छन् आफ्नो, किन खाएर जुठेल्नुमा पसिसकेका छन्। त्यसैले गर्दाखेरि उनको त्यो तर्क ठिक लाग्दैन। तर म के भन्छु भनेदेखि केपी ओलीलाई पनि चुनौती दिन चाहन्छु फेरि यसमा। हो, त्यो संविधानमा त्यो थियो, तर 47 सालको संविधानमा पनि केही कुरा थियो नि त, त्यो पनि चेन्ज गर्नुभयो तपाईँले। 47 सालको संविधानमा पनि केही कुरा अकाट्य थियो, परिवर्तन गर्न मिल्दैन थियो, तर तपाईँले संविधानै फेरिदिनु भयो। त्यसैले तपाईँले बुझ्नुहोस्, सरकारभन्दा माथि कानुन, तपाईँ सरकार हो है, फेरि म भन्छु पर्छ, तपाईँ प्रधानमन्त्री हो, तपाईँ सरकार हो, तपाईँ सबैभन्दा तल, त्योभन्दा माथि कानुन ऐन, त्योभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता हुन्। यो कुरा तपाईँ राजनीतिमा सिक्नु भएको छैन भने सुन्नुहोस्, आजदेखि बुझ्नुहोस्। त्यसैले संविधानमा जेसुकै लेख्यो भने माने त देऊ न त पत्थर भने जस्तै हो। चाह्यो भने जनताको भिडले जसरी तपाईँले 62 63 आन्दोलन गरेर संविधान चेन्ज गर्नुभयो, संविधानको परिवर्तन गर्न नसक्ने धाराहरूको विरुद्धमा पनि तपाईँले अर्को धारा बनाइदिनु भयो, तपाईँले आफूले गर्दा चाहिँ हुने, अनि अर्को जनताको मास आएर गर्छ भने त के हुन्छ, जे पनि हुन्छ। किन जनता बिनाको देश हुन्छ? चिडियाखानाको जनावरहरूलाई शासन गर्न प्रधानमन्त्री चाहिएको हो र होइन नि त। त्यसैले गर्दाखेरि शासक हुनलाई जनता चाहिन्छ, जनताको इच्छा अनुसार चल्नुपर्छ। व्हाइट डेमोक्रेसी भनेको जन्म सङ्ग्रह हो। बरु यसको लागि तपाईँले संविधान संशोधन गर्ने कुरामा तपाईँ भ्यागुतोको धार्नी पुर्याउन सक्नुहुन्न भने, दुई तिहाई पुर्याउन सक्नुहुन्न भने दुईवटा विकल्पमा जन्म सङ्ग्रह गराउनुहोस्, मेरो अनुरोध छ केपी ओलीलाई। दुईवटा विकल्प भनेको के भने, एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ, दुईवटा बिचमा एउटा कुनलाई मत दिने भनेर एउटा, अर्को चाहिँ धर्म निरपेक्षता कि धर्म सापेक्षता, यो दुईवटा मध्येमा तपाईँले जन्मसङ्ग्रह गराइदिनु भयो भने अहिलेको आन्दोलन सबै साफसुप्प भएर त्यहाँतिर मान्छे जान्छ। लास्ट उपाय, राम्रो उपाय म तपाईँलाई दिइरहेको छु, यसमा जान चाहनु भएन भने ओह्रालो लागेको के अरे हुन्छ नि, भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सक्दैन केपी बा। त्यसैले तपाईँसँग के कुरा गरे मोदीले त कसले भन्छन् धर्म, हिन्दू धर्म ल्याइदियो भनेर भन्ने भने तपाईँको त्यो भन्ने ऱ्याङ्कमा तपाईँ हुनुहुन्न। मोदीले त भन्यो होला मेरो फल्ना मन्त्री आउँछ, त्यसले के कुरा ल्याउँछ, मेरो त्यही सन्देश हुन्छ भन्ने होला होइन, त्यो चाहिँ तपाईँलाई भन्यो होला। तर त्यो मन्त्री पनि आइसके, भेटिसके, गरिसके कुरा, र त्यही भएर तपाईँले अहिले संविधान संशोधन गर्ने कुरा गर्नुभएको छ, यसको लागि तपाईँलाई बधाई छ। तर अकाट्टै राख्ने गरी यस्तो उसो फुलबुट्टा भरेर नगर्नुहोस्। संविधान संशोधन गर्न 63 सालको संविधान लेखेको कुरालाई म तपाईँलाई स्मरण गराउन चाहन्छु। तपाईँ नेता हुनुहुन्छ, हामी त एउटा एकाडेमिक मान्छे भएकोले तपाईँले त्यो संविधानमा के थियो भने महत्त्वपूर्ण विषयहरूमा जनमत सङ्ग्रह गराएर भए पनि संविधान बनाउने भनेको थियो। धर्मको कुरा र शासकीय स्वरूप सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा जनमत सङ्ग्रह गराउनुहोस्, जनताको आवाजको कुरा ल्याउनुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। होइन भने यस गैले ल्याएर बनाइदिएको संविधान कपी पेस्ट गरेर लागू गरे पैसा खाएर भन्ने आरोप लागेको छैन, तपाईँ के भन्नुहुन्छ? यस गैले आएर बनाइदिएको संविधान थाहा छ, यस गई भन्ने व्यक्तिले यो जुन संविधान बनायो नि, योभन्दा अगाडि उसले संविधान कहाँको बनाएको थियो? केन्याको संविधान बनाएको थियो। त्यो केन्याको संविधान उसले फ्यालिसके, डढाइसके मान्छेले, त्यो असफल भइसक्यो। उसले बनाएको पहिलो संविधान असफल भएर फ्यालिसके, उसले बनाएको दोस्रो संविधान पनि अब असफल हुने, असफल त भइसक्यो। यसलाई फ्याल्ने क्रममा जनताहरू छन्। बिचरा मलाई यस गईसँग चाहिँ माया लाग्छ, किनभने जे बनाए पनि उसको चाहिँ असफल भइरहेछ, के भयो यो त। त्यसैले के हुँदो रहेछ भने कहिलेकाहीँ लोदर लाग्छ नि मान्छेलाई। भनेपछि नेपालमा संविधान बनाउनेहरूले पनि लोदर लाग्ने मान्छे आएर बनाइदिँदाखेरि यो अवस्था हामीलाई अप्ठ्यारो भएको। त्यसैले जनमत सङ्ग्रहबाट मुख्य विषयमा जनमत सङ्ग्रहबाट रिजल्ट ल्याएर त्यसअनुसार गर्नुहोस् भन्ने म भन्छु, तर केपी ओलीले त्यसमा खुट्टा हल्लाउँछन्, फेरि कापथर र काप्छ किन थाहा छ? योभन्दा अगाडि सुभाष चन्द्र के अरे सुभाष के भन्थ्यो नि हाम्रो सभामुख थियो नि अध्यक्ष नेवाङ, सुभाष चन्द्र नेवाङ, उहाँसँग मैले सोधेको थिएँ त्यो गणकहरू भएर गएर ल्याएको थियो नि त्यो डाटा संविधानमा हाल्नको लागि टिकमार्क लगाएर सुझावहरू, त्यो सुझाव कहाँ छ भनेर सोधेको मैले।
सुभाष चन्द्र नेम्बाङ, सुझाव।
त्यो सुझाव चाहिँ संविधानको लागि गरेको होइन, अर्कै प्रयोजनको लागि गरेको भने, तर जाँदा त्यही भन्थे। त्यसलाई त्यो सुझाव त सार्वजनिक गर्ने हिम्मत गर्नुहुन्न। मदन भण्डारीको हत्यारा खोज्नको लागि आएको फेरि पनि बनाउँछु भनेर त हिम्मत गर्नुहुन्न। अनि तपाईँले अब त्यति ठुलो हिम्मत गर्नु होला, तपाईँहरूको नि सोच 5 वर्षलाई के गर्ने मात्रै छ क्या, 100 वर्ष पछाडि नेपाललाई कहाँ लाने भन्ने छैन। त्यसमा चाहिँ तपाईँहरू चेन्ज हुनुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब चारैतिर ओली घेराबन्दीमा भन्ने छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यिनले विश्वास आर्जन गर्न सकेनन् भन्ने एउटा कुरा छ। अब आन्तरिक राजनीतिको वृत्तमा पनि चर्को घेराबन्दी, ओलीको विरोध भन्ने कुरा पनि आइराखेको छ। यो विरोधले उनलाई पनि निकै पोलेको रहेछ, सार्वजनिक रूपमा ओलीले पनि प्रतिक्रिया दिएको सुनिन्छ। विरोधभन्दा पनि आन्दोलनद्वारा घेरिएको स्थिति छ सरकार र केपी ओलीको नेतृत्व। शिक्षकहरूको आन्दोलन अर्को एउटा प्रेसर दिने शक्तिको रूपमा देखा परेको छ काठमाडौँको सडकमा अहिले। तर यसको सम्बोधन गर्नेतिर सरकारले चासो दिएको छैन। शिक्षकहरू निरन्तर सम्झौताहीन सङ्घर्ष हो हाम्रो भनेर आन्दोलन गरिरहेका छन्। यो शिक्षकको आन्दोलन कस्तो हो? यसलाई सम्बोधन नगर्ने, आँखा चिम्लिने, कानमा तेल हालेर बस्ने सरकारको रवैया कस्तो हो? यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस् न।
एउटा कथन नै छ पुरा शास्त्रमा हेर्नुभयो भने राजा चाहिँ देशभित्र मात्रै पुजिन्छ, तर विद्वानहरू विश्वमा पुजिन्छन् अरे। त्यसको देशको सीमाले त्यसलाई छेक्दैन अरे। त्यो विद्वानहरू अहिले बानेश्वर चोकमादेखि यहाँ माइतीघरसम्म जुलुस लगाइरहेको छ, आज 8-9 दिन भइसक्यो। जसलाई विश्वले पुजेर विश्वले हेरिरहेको छ, उनीहरूको माग छिटो पुरा गरिदिनुहोस्। फेरि तपाईँले सक्नु पनि हुन्छ, संसदै चल्नुपर्छ भन्ने छैन, अध्यादेशबाट पनि हुनसक्छ। हेर्नुहोस्, अध्यादेश ल्याउनको लागि तपाईँले के गर्नु पर्यो, एउटा राजनीतिक सहमति गरेर राजनीतिक पार्टी, संसदमा भएको राजनीतिक पार्टीहरूको एउटा सम्मेलन राख्नुहोस्, भेट राख्नुहोस्, अनि उनीहरूको तपाईँको ड्राफ्ट छँदैछ एउटा, त्यसमा के के संशोधन गर्ने के गर्ने भनेर त्यहाँनिर मिलाउनुहोस्, शिक्षक प्रतिनिधि राख्नुहोस्, 50-50 गर्नुहोस् क्या, उनीहरूको पनि कुरा राख्नुहोस्, त्यो गरेर एउटा दस्तावेज बनाउनुहोस् र अध्यादेश पास गरिदिनुहोस्। फेरि संसद बस्छ, त्यसलाई पारित गर्न सकिहाल्यो, किन राजनीतिक सहमतिबाट आएको हुन्छ। त्यसो भए उनीहरू पनि एक थान अध्यादेश बोकेर घर घर जान्छन्, एससीको जाँचको कपी जाँच्नुपर्छ के छ के छ। त्यसैले टिचरलाई सडकमा राख्नु भनेको देशको मूर्खता हो।
सरकारको त्यसलाई म मूर्खता भन्छु। अझ तलब चाहियो रे के चाहियो रे भन्छ। मैले त एकदम व्यङ्ग्य गरेर मैले के भने तपाईँले खर्च गरेको, उपचार खर्च गरेको राजनीतिक पार्टी हो, तपाईँ मात्रै होइन, तपाईँ यहाँ जति पनि राजनीतिक पार्टीको हैसियतमा मन्त्री भएको हैसियतमा जसले पनि पैसा लिएछ नि, ती सबैसँग त्यो औषधि खर्च पैसा सबैसँग असुल गर्ने, टिचरको तलब बढाउने, त्यो सबैसँग असुल गर्ने। मरिसकेको भए पनि त्यो उसको वंशसँग अंश लिएर भए पनि त्यो पैसा तिर्न लाउने गरेर गर्नुभयो भने पुग्छ। पैसा त्यति खाएका छन् तिनीहरूले, बुझ्नु भने। त्यही भएर मैले के भन्छु भने पुग्छ भने केही न केही त्यसले पनि हुन्छ। अरू पनि उपायहरू होला। भ्रष्टाचार गरेको पैसाहरू, विदेशमा भएको पैसा मात्रै तपाईँले राखेको छ कि छैन सरकारले भन्ला अथवा अदालतले भन्ला, तर धेरै मान्छेले विदेशमा पैसा राखेको छ भने लिस्ट त आइरहेको छ। अनि त्यो विदेशमा भएको पैसा पनि तपाईँ ल्याउने, यी सबै काम गर्नुभयो भने र ब्याङ्कभन्दा बाहिर घरमा लुकाएर राखेको पैसाहरू पनि धेरै छन्, इलिगल पैसाहरू, ब्ल्याक मनीहरू, त्यसलाई सबैलाई ल्याएर तपाईँले तलब दिन सक्नुहुन्छ। त्यसैले तपाईँ टिचरको पक्षमा काम गर्नुहोस्, होइन भने टिचरको श्राप लाग्छ। मैले के भन्छु भने तपाईँलाई एउटा, तपाईँ पनि 8-9 क्लास 10 क्लास कति पढेको भन्छन् मान्छेहरूले, सर्टिफिकेट त कतिको थाहा छैन, मैले बायोग्राफी हेर्दा तपाईँलाई पनि कुनै न कुनै टिचरले त पढायो नि, तपाईँ पनि गुरु छ नि त, त्यो गुरुलाई सम्झिनुहोस् त। एउटा गुरुले नम्बर कम हालिदियो अरे हेर्नुहोस्, अर्कालाई फर्स्ट बनाइदियो रिसाएर पढ्नै गएन नि, थाहा छ नि तपाईँलाई। एउटा गुरुले उसलाई नम्बर कम हालिदियो अनि फल्नाले मेरो नम्बर कम हालिदियो भनेर रिसाएर म यो स्कुलमा पढ्दै पढ्दिनँ भनेको कुरा मिडियामा आएको छ। अनि त्यो गुरुको रिसले यो 5000 गुरुहरूलाई तपाईँ त्यो रिस फेर्ने, त्यो गुरुको रिस यहाँ फेर्न पाउनुहुन्न। तपाईँलाई त मानार्थ पिएचडी दिइसक्यो त, मानार्थ पिएचडी त पाइसक्नु भएको छ। त्यो मानार्थ पिएचडीको त सदुपयोग गर्नुहोस्। विश्वमा सक्नुहुन्न होला अरे, दक्षिण एसियामा गुरुको टिचर कति तलब कति छ त्यति पुऱ्याउन सक्नुहुन्छ? दक्षिण एसियामा छिमेकी देशहरूमा कति तलब त्यति पुऱ्याउनुहुन्छ? त्यति त गर्नुहोस्। गफ मात्रै दिएर हुन्छ, चुट्किला बाजे भन्ने नाउँ राखिसक्यो मान्छेहरूले। त्यसैले यो कुरामा टिचरप्रति संवेदनशील हुनुहोस् भनेर मेरो उहाँको लागि अनुरोध छ। हेर्नुहोस्, र टिचरको आन्दोलनप्रति म चाहिँ समर्थन गर्छु। मान्छेले भन्छन् टिचरलाई त्यसरी ल्याएको छ जसरी सडकमा आउनुहुन्छ, टिचर योभन्दा पहिले पनि आउनुभएको छ टिचरहरू। टिचरलाई खालि आउने, आन्दोलन गर्न लाउने अनि एउटा सम्झौता गरेर चट्ट हिँडिदिने, यो गर्ने त भएन। त्यसैले छ मैले भनेको जुक्ति अपनाउनु भयो भने तपाईँ सम्भव छ, टिचर खुसी हुन्छन्। म त अझै मैले उहाँलाई फुर्काएर के भन्ने गरेँ थाहा छ, तपाईँले के गरेको, आफ्नो गाउँ आफै बनाऊ भन्ने एमाले ल्याए कति त्यही भोट तान्ने रहेछ, वृद्ध भत्ता भने तपाईँहरूले ल्याएको त्यसले पैसा तानेको तानै छ, हेर्नु मान्छे भोट तानेको तानै छ। कम्तीमा यो एउटा अध्यादेश दिएर पठाए, एक थाना अध्यादेश दिएर पठाउने मै हो भनेर नाक ठडाउनु भयो भने त पछि त्यसले त 3 पुस्ता जान्छ नि, एमाले फाइदा हुन्छ। टिचरहरू त फेरि के थाहा छ मलाई त बताइदिन्छु, मैले प्रदीप गिरीको त्यो चुनाव क्षेत्रमा म नेपाली काङ्ग्रेसको चुनाव गराउनु गएको थिएँ कि महासमितिको चुनाव गराउनु गएको, महाधिवेशन प्रतिनिधि 7 जना हुन्थे त्यतिखेर, 3 जना महासमिति सदस्य हुन्थे। अनि नोमिनेसन गर्न गएको, नोमिनेसन मागेँ, निर्वाचन अधिकृत म थिएँ, 19 जनाले नोमिनेसन गरेँ के। अब 19 जना गरेँ 7 जना बनाउनु कसरी बनाउने भन्दाखेरि त चुनाव गऱ्यो भने के हो के हो। अनि प्रदीप गिरी पनि त्यही हुन्थ्यो, अनि उपेन्द्रकान्त अर्यालको दाई भरत अर्याल पनि त्यही हुन्थ्यो, त्यही घरको त्यही एरिया। अनि मैले के गरेँ भनेदेखि यसो सोचेँ, म पहाडतिर घुम्न गएको हेर्नु, ओखलढुङ्गा खोटाङ यता क्याम्पस जाँच गराउन जान्थेँ क्या। अनि त्यहाँ टिचरहरूको हाली मैले देख्थेँ नि, टिचरको यस्तो शक्ति पावर, राजनीतिक पावर। अनि मैले यहाँ प्रयोग गर्नु पऱ्यो भने मैले त्यहाँ के गरेँ भनेदेखि यो क्षेत्रमा हेड सरहरू, स्कुलको हेड सर कतिवटा स्कुल छ, 5वटा हाई स्कुल छ, 5वटा हाई स्कुलको हेड सरहरू कुन पार्टीको हुन्छ, सबै काङ्ग्रेसको रहेछन्, यहाँ आउनुभएको छ भनेर आउनुभएको छ सबैलाई बोलाउँ भने। अनि मैले के गरेँ, त्यो 19 जना उम्मेदवारलाई बोलाएर अनि त्यो टिचरलाई राखेर उहाँ टिचरहरूले एउटा समिति बन्छौँ, उहाँहरूले जसलाई दिनुहुन्छ त्यसलाई तपाईँहरू मान्नुहुन्छ, अहिले भन्नुहोस् है भने मैले टिचरको अनुहार हेरेर कसैले विरोध गर्न सकेन थियो, हुन्छ हुन्छ भनेर त्यो टिचरलाई माने के। अनि मैले 5 जना टिचरलाई उहाँले बनाएको लिस्टलाई घोषणा गरिदिएँ, सक्यो, चुनाव सक्यो। भने 5वटा टिचरलाई कति मानेको हेड सरलाई, भने यत्र त्यो 5वटा हेड सरले एउटा पार्टीको राजनीतिक द्वन्द्वलाई समाधान गरिदियो। भने नेपालको राजनीतिमा अहिले पनि टिचर मेरुदण्डमा रूपमा रहेको छ र टिचरले गर्दा नै विद्यार्थीहरूले अहिले भविष्य, किन नेपालको विद्यार्थीहरू धेरै ट्यालेन्ट छन्, फेरि विश्वमा उसले नाम कमाइरहेको देख्नुहुन्छ नि त। त्यसैले टिचरलाई यति विद्यार्थी फेल भयो भनेर तपाईँ सिस्टमै त्यसरी फेल गर्ने सिस्टम छ, प्रश्न नै त्यस्तो बनाउनुहुन्छ, त्यसरी गर्नुहुन्छ। अब तपाईँ तिमीले के गर्नु पर्यो भनेदेखि तपाईँले सबै पास हुने सिस्टम पनि हुनसक्छ नि त, सबै पास हुने सिस्टम पनि हुनसक्छ के। फेल गरेर तपाईँलाई के को पुरुषार्थ हुन्छ? तपाईँ रसियन मोडलमा जानुहोस्, अमेरिकन मोडलमा जानुहोस्, पढाइ त विभिन्न छ नि। यहाँ त के छ भनेदेखि हामी के गर्छौँ भनेदेखि ए जसरी पनि धेरै पेलिरहेको छ, आफ्नो कमिसन आउँछ कि आउँदैन भनेर मात्र ध्यान दिने। केपी बाले अहिले त के भन्यो भनेदेखि नि यिनीहरूलाई कहाँबाट तलब बढाउने के गर्नु भनेर भन्छन्। यदि कुनै ठाउँमा कमिसन आउने कुरा भएको भए नि हिजो अस्ति अध्यादेश ल्याइसक्थे, भूमिको अध्यादेश ल्याएको भए नि त कमिसन आउने भएर भूमिको अध्यादेश त्यही कमिसनकै लोभले ल्याएका हेर्नुहोस्। तर टाइम टाइम फिस भयो, त्यो कमिसनको कुरा थाहा पाए मान्छेले, यसमा कमिसन आउँदैन, त्यही भएर उसले नगर्लान्। तर सिङ्गो काङ्ग्रेस अथवा सिङ्गो अरू पार्टीहरू खालि विज्ञप्ति निकालेर हाम्रो एकाबद्धता छ भनेर नभन्नुहोस्। डाक्टर शेखर कोइराला अध्यादेश ल्याउनको लागि प्रक्रियामा जान दबाब दिनुहोस्। हामीले त यसरी बोलिदिने मात्रै हो। त्यसैले शिक्षकहरू नडराउनुहोस्, कम्मर कसेर बस्नुहोस्, एक थान अध्यादेश नलिकन घर नफर्किनुहोस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।